रक्षाबन्धन अर्थात् जनै पूर्णिमा आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदै। हालै देशमा आएको बाढीका कारण जनै पूर्णिमाको छैन देशभरि उल्लास। त्रिशुली नदीमा आएको भीषण बाढीले रसुवादेखि चितवनसम्म ठूलो क्षति, खोज तथा उद्धार कार्य तीव्र। रसुवा बाढीबाट समाचार तयार पार्दासम्म 389 जनाको शव भेटियो, 466 जना घाइतेको उद्धार। भोटेकोशी बाढीका मृतकको शव भरतपुर अस्पतालमा सङ्कलन, खोजी र उद्धार कार्य जारी। बाढीका 29 जना घाइते ट्रमामा आइसियु र एचडियुमा एक एकको उपचार। बाढीमा हराएकाहरूलाई खोज्दै अस्पतालमा आइपुगे आफन्त। सम्पर्कविहीन भएका मान्छे भेटिने आशा जीवितै। भरतपुर शव पहिचान केन्द्रमा बेचैन आफन्त, हातमा बेपत्ताका तस्बिर, आँखामा आँसु। नेपाली सेनाद्वारा 602 जनाको हवाई उद्धार, त्रिशुलीमा 338 को उपचार। रसुवा बाढीमा 33 देशका 644 व्यक्ति सम्पर्कविहीन। लेन्दे खोलाको ताल फुट्न सक्छ, तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन विज्ञहरूको सुझाव। ग्लोबल टाइम्सले भन्यो, भोटेकोशी माथिका दुई खोलाको सङ्गममा ठूलो ताल बनेको छ। मुख्य सचिव सहित सचिवहरूसँग प्रधानमन्त्री बालेन शाहले गरे आपतकालीन छलफल। हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा हो भन्दै प्रधानमन्त्री बालेन शाहको धारणा। बाढी प्रभावित क्षेत्रमा पुगेर फर्किए प्रधानमन्त्री बालेन शाह। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल नुवाकोटमै। विपद व्यवस्थापनबारे सरकारले हरेक घण्टा आधिकारिक जानकारी दिने, अफवाहको पछाडि नलाग्न गृह मन्त्रालयको आग्रह। विपद प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य तीव्र, घाइतेको उपचारका लागि 3 अस्पताल डेडिकेटेड। विपद उद्धारमा 4000 सुरक्षाकर्मी परिचालन, उद्धारमा खटिएका 85 सुरक्षाकर्मी सम्पर्कविहीन। रसुवा बाढी पहिचान हुन नसकेका शवहरूको सूची क्यूआर स्क्यान गरेर हेर्न सकिने। बाढी पीडितको सहयोगार्थ राहत कोषमा रकम जम्मा गर्न सरकारको क्यूआर कोड। राहत कोषमा रकम सहयोग गर्न हट्यो मोबाइल ब्याङ्किङको कारोबार सीमा। प्रधानमन्त्री राहत कोषका नाममा नक्कली क्यूआर कोडबाट ठगी धन्दा, सजग रहन प्रहरीको आग्रह। प्रधानमन्त्री उद्धार कोषमा 6 घण्टामै उठ्यो 27 करोड 33 लाख रुपैयाँ। बाढी प्रभावित क्षेत्रमा नेपाल टेलिकमले थप 3 दिन निशुल्क सेवा दिने। बाढी पीडितलाई निजामती कर्मचारीबाट 36 करोड बराबर योगदान गरिने। रसुवा बाढीबाट बगाएका शव खोज्दै नारायणी नदीमा प्रहरी प्रशासन। बाढी प्रभावितको उपचार र व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले देखायो सक्रियता। निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनामा कार्यरत 338 जना कर्मचारी सम्पर्कविहीन, 212 उद्धारको पर्खाइमा। मानसरोवर जाने तीर्थयात्री बोकेका 40 बस सम्पर्कविहीन रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा जानकारी। टिमोरेमा बाढीबाट बाँचेकाहरूको 25 घण्टे त्रासदी, त्यो अकल्पनीय जलप्रलय, मृत्युलाई जितेर फर्किएका भन्सार अधिकृतको कहाली लाग्दो अनुभव कस्तो छ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। रसुवाका विभिन्न जलविद्युत आयोजनामा बाढीको क्षति, सयौं कामदार सम्पर्कविहीन रहेको जानकारी। एकै ठाउँका 27 तीर्थयात्री बेपत्ता हुँदा गाउँमा छायो सन्नाटा। रसुवा बाढीपछि महोत्तरीका 11 जना सम्पर्कविहीन रहेको जानकारी। त्रिशुली अस्पतालका डाक्टर भन्छन्, सडक छैन, बिरामी ल्याउन हेलिकप्टरको विकल्पै भएन। गोसाईकुण्डमा रहेकाहरूलाई सुरक्षित वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। सूर्यकुण्ड समुद्र टार हुँदै काठमाडौँ फर्कन सकिने। रसुवा बाढीबाट बग्दै आएकाहरूको शवको कानको मुद्रा निकाल्ने एक युवा समातिए। विपद व्यवस्थापनका लागि करिब 25 अर्ब वैदेशिक सहायता सुनिश्चित, स्रोतको अभाव हुन नदिने अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रतिबद्धता। राहत उद्धार तथा पुनर्स्थापनाका लागि 15 स्थानीय तह उच्च प्राथमिकतामा। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त। रसुवामा मात्र 40 किलोमिटर सडक बाढीले बगायो। विपदमा उद्धारमा खटिने सुरक्षाकर्मीको भत्ता र खाजा खर्च बढाउने नेपाल सरकारको निर्णय। बाढी प्रभावित क्षेत्रमा विद्युत सुचारू गर्न नेपाल विद्युत प्राधिकरण सक्रिय। नुवाकोट र धादिङका धेरै क्षेत्रमा बिजुली बल्न थाल्यो। रसुवा बाढी 33 देशका 644 पर्यटक सम्पर्कविहीन रहेको नेपाल पर्यटन बोर्डद्वारा जानकारी। त्रिशुलीको बाढीले पृथ्वी राजमार्ग अवरुद्ध, सडक खुलाउने प्रयास जारी। भोटेकोशी बाढीबाट चीनका 3 जनाको मृत्यु, 558 बेपत्ता। विपद व्यवस्थापन र राहतका लागि राजनैतिक दलहरूको साझा प्रतिबद्धता, राहत तथा पुनर्निर्माणलाई तीव्रता दिने निर्णय। प्राकृतिक विपत्तिको सामना गर्न सर्वदलीय संसदीय संयन्त्र बनाउने दलहरूको निर्णय। सरकार एक्लैले सक्दैन, उच्चस्तरीय सर्वदलीय संयन्त्र मार्फत राहत, उद्धार र पुनर्स्थापनाको काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रिय विपत्तिमा सबै राजनैतिक दल सरकारसँगै रहने नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। विपदको समयमा सबै दल एक ढिक्का भएर उद्धार र राहतमा जुट्नुपर्ने श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईको धारणा। राजनैतिक दलभन्दा माथि उठेर सरकारलाई साथ दिउँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र साईको प्रस्ताव। बाढी प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी तथा आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गरिरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले बाढी पीडितको उद्धार र राहतका लागि एक महिनाको पारिश्रमिक दिने। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले गरिन् दैविक प्रकोप उद्धार कोषमा एक महिनाको पेन्सन जम्मा। बाढी पीडितलाई कोशी प्रदेश सरकारको 3 करोड सहयोग। बाढी प्रभावितका लागि ललितपुर महानगरपालिकाले 1 करोड दिने। ग्लोबल आइएमई ब्याङ्कले पनि बाढी प्रभावितलाई गर्यो 5 करोड सहयोग। 5वटा जलविद्युत कम्पनीले राहत कोषमा जम्मा गरे 1 करोड बढी रकम। नेपाल चेम्बर अफ कमर्सले नुवाकोट पठायो 50 किलो सामान बोक्ने ड्रोन, दोब्बर क्षमताको फेरि पठाइँदै। प्रधानमन्त्री कोषमा सघाउँदै सेलिब्रेटी महजोडी भन्छन् पक्ष विपक्ष नभनी सहयोग गरौँ। पार्वती फिल्मको पहिलो दिनको कमाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दिइने। बाढी प्रभावित क्षेत्रमा खटियो राष्ट्रिय मानवाधिकार आयोगको टोली। ब्याङ्कहरूले सीएसआर को रकम औषधोपचार तथा राहतमा प्रयोग गर्न सक्ने। देशमा बाढी आएर समस्या परेको बेला हवाई भाडा बढाएको विरोधपछि हवाई भाडा बढी उठाइएको छैन भन्दै वायुसेवा सञ्चालक संघले दियो स्पष्टीकरण। 15औं महाधिवेशन रोक्न देउबा र खड्काको नाममा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। बंगलादेशले भन्यो नेपाललाई सहयोग गर्न हामी तयार छौँ। कठिन समयमा नेपाल र नेपाली जनतासँगै आफूहरू रहेको दक्षिण कोरियाको भनाई। नेपालमा गएको पहिरोले केरुङ नाकामा ठूलो क्षति, चीनद्वारा उच्चस्तरीय आपतकालीन उद्धार सुरु। इस्लामाबादको एक अस्पतालमा आगलागी हुँदा 14 शिशुको मृत्यु। रुसको ग्यास प्लान्टमा भीषण आगलागी, 6 चिनिया सहित 7 जनाको ज्यान गयो। टप एन्ड T20 सिरिजमा नेपालको तेस्रो हार, सेमिफाइनल होडबाट नेपाल बाहिरियो। हार्दिक स्वागत छ, म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2083 साल भदौको 12 गते शुक्रबार, इस्वी सम्वत सन् 2026 अगस्त 28 तारिक। आज साउन शुक्ल पूर्णिमा अर्थात् आज जनै पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन। आज पूर्णिमा व्रत, ऋषि तर्पणी र संस्कृत दिवस पनि आजै परेको छ। सबैजनालाई खास गरी रक्षाबन्धन, जनै पूर्णिमा, क्वाटी खाने दिन, पूर्णिमा व्रत, ऋषि तर्पणी र संस्कृत दिवसको धेरै धेरै शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आज जनै पूर्णिमा मनाइँदै गरेको प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन अर्थात् जनै पूर्णिमा, ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। हालै मात्र रसुवामा गएको बाढीका कारण यो पर्व त्यति उल्लासयोग्य रहेको छैन। देशभरि खास गरी सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा सबैतिर अस्तिको पीडा अझै जान सकेको छैन। राहत र उद्धारको काम सरकारले गरिरहेको छ। राज्य नै सबैजना त्यतैतिर केन्द्रित भएका छन्। कति व्यक्तिका आफन्तहरू हराइरहेका छन्, सम्पर्कविहीन भइरहेका छन्, कतिको चाहिँ मृत्यु भएको खबर छ, शवहरू पहिचान हुन सकेको छैन। त्यसकारण यो बाढीपछि तत्कालै परेको जनै पूर्णिमाको खास गरी यति बेला उल्लास चाहिँ रहेको छैन। तर पूर्णिमाका दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने चलन छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरे, जेले गर्दा अत्यन्त बलिशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँच्छु, त्यसैले यसले तिमी सुरक्षित बन र विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा अहिले पनि प्रचलित रहेको छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने हातमा नाडीमा बाँधिदिने गरिन्छ।
आजका दिन ब्राह्मण, क्षेत्रीय र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखोनितो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दतिउन र सप्तमृत्तिका लगाएर स्नान गर्छन्। यसलाई श्रावणी स्नान पनि भन्ने गरिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै यज्ञोपवीत फेरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले यो दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। रसुवा स्थित भोटेकोशी नदीमा बुधबार आएको भीषण बाढीका कारण त्रिशुली नदी आसपासका तटीय क्षेत्रमा ठूलो क्षति पुगेको छ। बाढीले रसुवादेखि चितवनसम्मको तटीय क्षेत्रमा असर पुर्याउनुका साथै कतिपय स्थानहरू डुबानमा परेपछि जनजीवन प्रभावित बनेको छ। बाढीका कारण सडक तथा बजार क्षेत्रमा जम्मा भएको हिलो र लेदो पन्छ्याउने कार्य तीव्र गतिमा भइरहेको छ। धादिङको बैरिनी बजार क्षेत्रमा बाढीले ल्याएको हिलो सोर्ने र अवरुद्ध सडक सफा गरी यातायात सुचारू गर्ने प्रयास जारी रहेको स्थानीय प्रशासनले जनाएको छ। यस्तै नुवाकोटको रातो माटे क्षेत्रमा बाढीका कारण पुगेको क्षतिको विवरण सङ्कलन गर्ने र बेपत्ता हुन सक्नेहरूको खोज तथा उद्धार कार्य जारी रहेको छ। केरौनीटार लगायतका प्रभावित क्षेत्रहरूमा पनि सुरक्षा निकाय र स्थानीय उद्धार टोलीले उद्धार कार्यलाई निरन्तरता दिइरहेका छन्। भोटेकोशी र त्रिशुली नदीको बहाव एक्कासी बढ्दा नदी किनारका बस्तीहरू कटानमा पर्नुका साथै भौतिक पूर्वाधारमा समेत गम्भीर क्षति पुगेको छ। बाढीले त्रिशुली नदीको आसपासका खेतीयोग्य जमिन र संरचनाहरू बगाएको छ। रसुवाबाट सुरु भएको बाढीको प्रभाव नुवाकोट र धादिङ हुँदै चितवनसम्म पुगेको थियो। हाल प्रभावित क्षेत्रहरूमा लेदो पन्छाउने, सडक सुचारू गर्ने र पीडितहरूलाई राहत तथा सुरक्षा प्रदान गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। प्रशासनले नदीको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई अझै पनि सतर्क रहन आग्रह गरेको छ। आगामी आइतबारसम्म चीन क्षेत्रमा ठूलो वर्षा हुने भएकाले सतर्क रहन आग्रह गरिएको छ। रसुवा बाढीबाट मृत्यु भएका 389 जनाको शव भेटिएको छ। यो समाचार तयार पार्दासम्म 389 जनाको शव फेला परिएको नेपाल प्रहरीले जनाएको छ, जसमा रसुवामा 17, नुवाकोटमा 28, धादिङमा 33, चितवनमा 137, गोर्खामा 32, तनहुमा 28, पूर्वी नवलपरासीमा 87 र पश्चिम नवलपरासीमा 27 जनाको शव भेटिएको नेपाल प्रहरीले जनाएको छ। यस्तै अहिलेसम्म 466 जना घाइतेको उद्धार गरिएको प्रहरीले जनाएको छ। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीमा परी ज्यान गुमाएका व्यक्तिहरूको शव परीक्षण तथा पहिचानका लागि चितवन स्थित भरतपुर अस्पतालमा राखिएको छ। बाढीमा परेर शरीर अङ्गभङ्ग तथा छेदविच्छेद भएको अवस्थामा फेला परेका शवहरूलाई अस्पतालमा पुर्याइएसँगै मृतकका आफन्तहरू पहिचान र बोझिलिन अस्पताल पुग्ने क्रम सुरु भएको छ। बुधबार बिहान भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट र धादिङ जिल्लामा ठूलो जनधनको क्षति भएको छ। बाढीले व्यापक मात्रामा भौतिक संरचनाहरू समेत ध्वस्त पारेको छ। प्राप्त पछिल्लो विवरण अनुसार यस प्राकृतिक विपत्तिमा परी नेपालतर्फ 900 भन्दा बढी मानिसहरू बेपत्ता भएका छन्। यस्तै चीनका 558 नागरिक पनि बेपत्ता भएको जानकारी प्राप्त छ। अहिलेसम्म सरकारले बाढी प्रभावित क्षेत्रमा राहत र उद्धारको काम सुरु गरिसकेको छ भने राहतका लागि सहयोग सङ्कलन उठ्ने क्रम पनि जारी रहेको छ। यसैबीच नेपाल चीन सीमा क्षेत्रमा आएको आकस्मिक बाढीका कारण घाइते भएका 29 जनालाई उपचारका लागि काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको छ। पछिल्लो विवरण अनुसार बिहिबार साँझसम्म बाढीमा घाइते भएकाका लागि उपचारका लागि सेन्टरमा भर्ना भएका छन्। तीमध्ये 13 जना उपचारपछि डिस्चार्ज भइसकेका छन् भने एकजनालाई थप उपचारका लागि वीर अस्पताल रेफर गरिएको जनाइएको छ।